अब आउनेवाला टेस्लाको चाहिँ अपडेटेड प्राइस यो नयाँ बजेट भाषणपछि। सो लाइन गइरहेको थियो भर्खर, विद्युत प्राधिकरणको मान्छे आएर चाहिँ यो पोलमा के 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 गर्यो, अनि त्यसपछि अब चाहिँ आउँछ कि भन्ने आश छ। पानी भव्य परिरहेछ, पानी यस्तो खतरा परिरहेछ कि यो साइड साइडको खाली जग्गा नि भरिसक्यो। बाटोमा नि बग्या बगै थियो, अहिले भर्खर बगेको छैन। सो पानी परिरहेछ, फेरि दुध लिन त जानु पऱ्यो, दुध त खानु पऱ्यो नि त भनेर चाहिँ रेनकोट लगाएर म निस्किँदैछु। के भन्नु गाह्रो छ, रेनकोट लगाएपछि पनि यसरी ठ्याक्क यो लगाएपछि चाहिँ भइहाल्यो। हुन त वाटरप्रुफ फोन हो, तैपनि नेपाली पऱ्यो, बताउनै पऱ्यो। गरेको कुरा यही हो, यत्रो ढलान गऱ्यो, यहाँनिर चाहिँ यसरी पानी जम्मा हुने ठाउँ राखेर खतम छ। त्यो भएको कारणले है यस्तो रहेछ। यो बाटो त अस्ति पनि देखिसक्यो हो, त्यही भएर अहिलेलाई बन्द गरेँ। अरू बेला ताल परे बग्दै नबग्नेवाला यो कुलो अहिले यो बाढी माथितिरको त्यो सानो खोला नि ठुलो भएको अरे, यस्तो फोहोर पानी चाहिँ माटो मिसिएर यस्तो भएको छ। अनि अस्तिको हिलो बाटो त याद छ नै होला तपाईँलाई, बाटोमा मसला मुछ्ने यताउता त्यो घर खन्दाको माटो पुरा बाटोमा ऊ यहाँ थियो, अहिले चाहिँ घटेछ कि let's see. कति 10 प्लेट ल्याउनु भने? ल हस्, welcome. ल यहाँ यसो भ्लगमा पनि हाई भनिदिनु। ल है त, हस्, thank you. So अहिले चाहिँ चिकन मोमो आइसकेको छ। कति ल्यायो भन्दाखेरि 10 प्लेट, चारजनामा 10 प्लेट त पुग्ला त। यसरी चाहिँ तेल लगाएर मैले यहाँ सुरु गरिसकेको थिएँ। यो तेल लगाएको अलि राम्ररी लाउनुपर्छ भन्ने कुरा भएर फेरि तेल लगाउँदै हुनुहुन्छ यहाँ। आम्माम। 10 प्लेट मोमो आएको छ। यो अहिले आएको चाहिँ भक्तपुरहरूकोबाट खै के थियो हो, नामै बिर्सेँ मैले। एउटा फेसबुकमा, हँ? नै, कार्ड छैन। अनि फेसबुकमा सजेस्ट गरेको थियो, अनि त्यसपछि उसलाई अर्डर गरेको, आउँछ भन्ने, अनि आउँछ भन्ने कुरा भइसकेपछि बल्ल मगायो। I will test it अनि रिभ्यू पनि दिनुपर्छ। के के छ तल? सही देखियो है गाइस, ल नाइस। अल राइट, सो अब चाहिँ जुन मेन भिडियोको टाइटल छ त्यसमा आउँ। सो अहिले रिसेन्टली भएकोवाला त्यो अस्तिको त्यो बजेट भाषणपछि चाहिँ नेपालमा इलेक्ट्रिक गाडीहरूको चाहिँ प्राइस स्वाट्ट घट्या छ, स्वाट्टै घट्या छ भन्न पऱ्यो। किन भन्दाखेरि नर्मल्ली पनि 5-10 लाख, 5-10 लाख सबै गाडीमा घटेको छ। So I have made a list here. यहाँ चाहिँ लिस्ट छ, यहाँ सबै ब्रान्डको चाहिँ, जस्तै टाटाको नेक्सन भयो, एमजी भयो, हुन्डाई भयो, अर्को हुन्डाईको छ, अर्को कियाको छ र लास्टमा the most awaiting टेस्लाको पनि छ। सो यहाँ let's start with this. सबभन्दा फर्स्टमा चाहिँ अब नेक्सन इभीको कुरा गर्नुपर्छ। टाटाको, नेपालमा भएको, अहिले नेपालमा भन्दा पनि बाहिर पनि धेरै नै चलिरहेको इभी यो नै हो, टाटाको नेक्सन इभी छ। अब सो यसको चाहिँ अब प्राइस रेन्ज पहिलाभन्दा अलि नै घटेको छ होइन। अब यसको चाहिँ अहिले नयाँ प्राइस भनेको चाहिँ 35 लाखदेखि 42 लाखसम्मको छ। यसको भेरिएन्ट छुट्टा छुट्टै छ क्या अरे, कुनैमा सनरुफ छ, कुनैमा सनरुफ छैन त्योवाला, अनि रेन्ज कम बढीवाला छ। अब यसको नर्मल रेन्ज भनेको चाहिँ 350 प्लस किलोमिटरको छ। सो अब त्योवाला चाहिँ यसको प्राइस चाहिँ सबभन्दा हाइएस्ट भेरिएन्टको चाहिँ 42 लाखसम्म छ भने यसको सबभन्दा मिनिमम भेरिएन्टको चाहिँ 35 लाखदेखि चाहिँ इन्ट्रोड्युस गरेको छ टाटाले नेक्सन इभी अहिलेको यो नयाँ मार्केट, नयाँ बजेट अनुसारको। अनि त्यसपछि आउँछ अब गाडीमा हेर्दाखेरि नै शानदार देखिनेवाला चाहिँ एमजीको जेडएस इभी आउँछ। सो अब यसको पनि भेरिएन्ट छुट्टा छुट्टै छ। एउटा थोरै थोरै रेन्जवाला छ अनि अर्को धेरै रेन्जवाला छ। अब नेपालमा यो 2021को अपडेटेड लामो रेन्ज दिनेवाला चाहिँ आइसकेको छैन एमजी जेडएस इभी। सो अहिले जुन एभाइलेबल छ त्यो जेडएस इभीको चाहिँ 50.99 लाख भने मतलब 51 लाखमा आउँछ एमजी जेडएस इभी। अब यो चाहिँ एमजीको जेडएस इभी चाहिँ सबभन्दा राम्रो देखिने, यो क्याटेगोरीभरिमा सबभन्दा राम्रो देखिने एसयुभी टाइपको गाडीवाला चाहिँ ड्याम्मको गाडी देखिनेवाला चाहिँ यो छ। अगाडिको त्यो बनावट पनि धेरै नै राम्रो छ यसको चाहिँ, ह्युज छ क्या जे होस् हेर्दाखेरि चाहिँ। र त्यसको रेन्ज चाहिँ नर्मल्ली क्लेम्ड रेन्ज चाहिँ यसको नि 410+ किलोमिटरको छ एमजी जेडएस इभीको पनि। तर अब जुन रियल रोडमा पाउने रेन्ज चाहिँ अलिक कम छ भन्ने धेरै रिभ्यूहरूमा चाहिँ त्यो देखिरहेको हुन्छ। सो थर्डमा आउँछ हुन्डाईको कोना। अब हुन्डाईको कोना नेपालमा पनि धेरै नै चर्चित भइसकेको छ अहिले। अहिले नर्मल्ली भ्लगहरूमा देख्ने, नेपालको भ्लगमा कसकोमा देख्न सक्नुहुन्छ भन्दाखेरि एउटा लोकेश ओलीको अभियसली हुने नै भयो, रिभ्यू गर्ने भएको कारणले गर्दाखेरि, प्लस अर्को चाहिँ वर्षा राउत को सन्जोग कोइराला, जो चाहिँ अहिले एन्टरप्रेनर पनि हुनुहुन्छ, उहाँको पनि छ कोना इभी चाहिँ छ हुन्डाईको। सो यसको चाहिँ नयाँ प्राइस मिनिमम भेरिएन्टको चाहिँ 56 लाख छ भने यसको सबभन्दा अप्पर भेरिएन्टको चाहिँ 71 लाखसम्म छ। सो यसको प्राइस पनि 10 लाख जति घटेको छ। हुन्डाईको कोना इभीको पनि प्राइस चाहिँ घटेको छ। सो यसको रेन्ज भने चाहिँ 480 किलोमिटर क्लेम रेन्ज चाहिँ छ। र नर्मल्ली रिभ्यूमा हेर्दाखेरि पनि अन रोड रेन्ज पनि 450 प्लस नै पाएको चाहिँ धेरै देखिरहेको हुन्छ नेपालमा पनि र इन्डियामा पनि। मोस्ट प्रोभाब्ली इन्डियामा र नेपालमा दुइटै जियोग्राफिकल कारणले गर्दाखेरि पनि कम्पेरिजन गर्दाखेरि यो डाटा हाल्दाखेरि चाहिँ सजिलो हुन्छ। सो त्यो कारणले गर्दाखेरि हुन्डाईको कोना चाहिँ नेपालमा पनि इलेक्ट्रिकमा अलि बिक्यावाला गाडी यो नै छ। अस्ति महँगो भएको बेला चाहिँ बिकेको थिएन, अहिले यो बजेट सस्तो भइसक्यो, बजेट आएर जब यो अपडेटेड प्राइस आयो त्यसपछि सेल्स भइसक्यो भन्ने चाहिँ खबर आएको छ। सो त्यसपछि आउँछ हुन्डाईकै अर्को आयोनिक भन्ने छ क्यारे। आयोनिक चाहिँ अलि बाहिर चाहिँ अलि पुरानो भइसक्यो होला, तर नेपालमा चाहिँ नयाँ छ भन्न पऱ्यो, यो नयाँ लन्च भए जस्तो लाग्छ। सो यसको यो चाहिँ सेडान गाडी हो, खासमा इलेक्ट्रिक सेडान छ र यसको रेन्ज चाहिँ 350 प्लस किलोमिटर छ क्लेम रेन्ज चाहिँ भने यसको प्राइस चाहिँ अहिले अपडेटेड प्राइस चाहिँ हुन्डाईले 57.96 लाख मा चाहिँ यो यसको इन्ट्रोड्युस गरेको छ यो नयाँ बजेटपछि चाहिँ। यसको पनि झन्डै झन्डै 10-12 लाख महँगो थियो र अहिलेको यो नयाँ बजेट भाषणपछि चाहिँ 57.96 लाखमा चाहिँ झरेको छ यो हुन्डाईको आयोनिकको चाहिँ। भने लास्टमा आउँछ, लास्टमा भन्दा नि सेकेन्ड लास्टमा आयो नेपालमा अलि महँगो भन्नेवाला गाडी चाहिँ कियाको निरो भन्ने छ। निरो इभी भन्ने पनि एकदम राम्रो पर्फर्मेन्स कार भनेर चाहिँ भनिएको छ। कियाबाट आएको इभी चाहिँ नेपालमा जे होस् चर्चित नै छ भन्न पऱ्यो। यसको नि क्लेम्ड माइलेज चाहिँ 350देखि 400 किलोमिटर प्लसको रेन्ज चाहिँ छ यसको क्लेम्ड माइलेज भने यसको अहिले अपडेटेड प्राइस चाहिँ 69.90 लाख, 69.90 लाख भने यसको पनि यसको चाहिँ कति ठ्याक्कै 11 लाख हो कि समथिङ कति प्राइस ड्रप भएको छ यो नयाँ बजेट भाषणपछि चाहिँ। र अब आउँछ कुरो टेस्लाको। यो अहिलेसम्म यो जतिवटा पाँच छवटा गाडीको कुरा गरेँ मैले, यो सबै चाहिँ अफिसियल्ली नै नेपालमा जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूले नै अफिसियल स्टेटमेन्ट सहित नै निकाल्नु भएको छ। प्राइस को अपडेट आइसकेपछि चाहिँ अफिसियल स्टेटमेन्ट निकालेर आएकोवाला डाटा हो यो चाहिँ भने। ल लास्टमा आएको छ अब टेस्ला। टेस्ला नेपालले चाहिँ अहिलेसम्म खासमा भन्ने हो भने अफिसियल्ली स्टेटमेन्ट चाहिँ केही पनि निकालेको छैन। किन भन्दाखेरि उसले चाहिँ महँगो भएको बेला इम्पोर्ट गरिरहेको थियो र त्यो भएको कारणले गर्दाखेरि अहिले भइरहेका गाडीहरू पनि पक्कै हाई प्राइसमै बेच्ने सोचमा चाहिँ हुनपर्छ पक्कै पनि। किन भन्दाखेरि दरबार मार्गमा पनि अझै दुईवटा, दरबार मार्गमा भएकोवाला टेस्लाको सोरुम जुन छ नेपालमा, त्यसमा अझै पनि दुई तिनवटा गाडी चाहिँ छ। अब त्यो महँगोमा इम्पोर्ट गरेर सस्तोमा त पक्कै पनि बेच्दैनन् होला। र सुन्नमा आएअनुसार, इन्साइडर न्युज अनुसार चाहिँ अब आउनेवाला टेस्लाको चाहिँ अपडेटेड प्राइस यो नयाँ बजेट भाषणपछि 1 करोडभित्र पर्ने भनेर चाहिँ नर्मल्ली कुरा आएको छ। र अफिसियल स्टेटमेन्ट होइन यो चाहिँ, म एकपल्ट फेरि क्लियर गर्न चाहन्छु, अफिसियल स्टेटमेन्ट चाहिँ यो आइसकेको छैन। तर जुन अरू अरूको हिसाब गरेर र त्यसपछि अहिलेको मार्केटमा जुन बजेट नयाँ लन्च भइसकेपछिको जुन घटिरहेको छ अरूको प्राइस र त्यो कम्पेयर गर्दाखेरि चाहिँ टेस्लाको कुन क्याटेगोरीमा पर्छ र त्यसलाई कति ट्याक्स लिने भनेर चाहिँ जुन तोकिएको छ, होइन, कति ब्याट्री क्यापेसिटीदेखिको कति कति भनेर त्योवाला त्यो हिसाब गर्दाखेरि चाहिँ मोस्ट प्रोबेबली टेस्ला नेपालमा चाहिँ टेस्लाको त्यो लोवर मोडल जुन नेपालमा आएको छ त्यसलाई चाहिँ झन्डै झन्डै 97 लाख पर्न आउने सम्भावना चाहिँ देखिएको छ। तर अगेन यो चाहिँ अफिसियल न्युज आइसकेको छैन, किन भन्दाखेरि यो यतिमा अहिले भर्खरै हुन सक्ने सम्भावना पनि अलि कम नै देखिरहेको छु। किन भन्दाखेरि अब यो बिचमा जुन बेला बजेटमा चाहिँ इलेक्ट्रिकको लागि पनि हाई गराएको थियो प्राइस, त्यो बेला चाहिँ इम्पोर्ट गराएको थियो टेस्ला चाहिँ। सो त्यो कारणले गर्दाखेरि अब के कसरी बेच्ने अथवा के कसरी इम्पोर्ट प्राइसलाई चाहिँ म्यानेज गर्छन् त्यो चाहिँ थाहा भएन। So let's hope for the best. अब जस नेपालमा पनि इभीको मार्केट चाहिँ राम्रै भइरहेछ and I suggest you guys to, होइन, बाई इभी। अब त्यसैमा अब यत्रो यत्रो रेन्ज भएको गाडीहरू आइसकेपछि त हामीलाई खासै त्यस्तो रेन्जको तनाव भइरहने कुरा पनि हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि let's switch towards EV. अनि त्यसपछि इन्भाइरोमेन्ट पनि बचाउँ, आफूलाई पनि सजिलो, पैसा पनि थोरै नै पर्छ कम्पेरिटिभली हेर्ने हो भने। अब मेन थिङ सबभन्दा तनाव हुने इभी भइसकेपछि भनेको चाहिँ रेन्जकै हुन्छ। र अहिलेका यिनी जुन पनि मेन्सन गरेको गाडी छ यसमा चाहिँ सबभन्दा मिनिमम रेन्ज भनेकै 350 किलोमिटर छ, सबभन्दा मिनिमम, यो सबभन्दा मिनिमम रेन्ज हो। र अब धेरैमा चाहिँ यहाँ 500 किलोमिटरको रेन्जसम्मको गाडी आइसकेका छन्। सो त्यो भएको कारणले गर्दाखेरि अब पेट्रोल डिजेलबाट इलेक्ट्रिकमा स्विच हुँदाखेरि पनि अब चाहिँ तनाव लिन पर्ने समस्या चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई। सो या त्यही हो। Thanks a lot for watching this video. अहिले चाहिँ मैले डेली भ्लग च्यालेन्ज गरिरहेको छु। सो कन्टेन्टको लागि चाहिँ केही रिसर्च गरिसकेपछि मात्रै यो भिडियो लिएर आएको छु। सो सजेसन दिनु होला कमेन्ट सेक्सनमा के कस्तो लाग्यो यो भिडियो। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गर्नु होला मन परे, मन नपरे डिसलाइक गरिदिनु होला र कमेन्टमा आफ्नो थट सजेसन्सहरू पनि राखिदिनु होला। यति भन्दै signing off from today's vlog. Guys, like this video. Until next time, bye bye.